नमस्ते, तपाईहरुलाई यो च्यानलमा स्वागत छ। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनु भएमा भविष्यमा हामीले अपलोड गर्ने भिडियो बारे यहाँहरूलाई नोटिफिकेसन आउनेछ। भिडियो हेर्नु भएकोमा धन्यवाद। के तपाई सेयर किन्दै हुनुहुन्छ? सुरक्षित लगानी कसरी गर्ने? नमस्कार, आज यो भिडियोमा सेयर बारे सामान्य चर्चा गरिएको छ। सेयर, सेयर बजार, सेयर खरिद र ब्रोकरका बारेमा जान्न बुझ्न चाहनेहरूको लागि यो भिडियोले धेरै सहयोग पुग्नेछ भन्ने विश्वास लिएका छौँ। भोलिका दिनमा सेयर सम्बन्धी विषयमा अझ बढी जानकारी उपलब्ध गराउने नै छौँ। यो भिडियोलाई सकेसम्म आफ्ना साथीहरूमा सेयर गरेर सबैले थाहा पाउने वातावरण बनाइदिनु हुन अनुरोध पनि गर्दछौँ। अनि यो च्यानल वास्तविक कुरालाई सब्स्क्राइब गरेर छेउमा रहेको बेललाई प्रेस गर्नुभयो भने यो च्यानलमा भविष्यमा आउने यस्ता सामग्रीबारे तपाईले सूचना प्राप्त गर्नुहुनेछ। तपाईलाई लागेको कुनै सुझाव र जानकारी भएमा तल रहेको कमेन्ट बक्समा लेखिदिनु भएमा आम दर्शकहरू अझ बढी लाभान्वित हुनेछन् र हामीलाई पनि तपाईका अमूल्य सुझावहरूलाई आत्मसात गरेर अघि बढ्न सहयोग हुनेछ। यो च्यानलबाट यहाँहरू अवश्य पनि लाभान्वित हुनुहुनेछ भन्ने विश्वास लिँदै च्यानललाई माया गरेर हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। सेयर बजार प्रवेश अर्थात् सेयर खरिद गर्नुभन्दा अगाडि सेयरसँग सम्बन्धित विषयमा गहिरो अध्ययन गर्नुपर्दछ, नत्र गलत ठाउँमा लगानी गर्न पुग्यो भने दुःख गरेर आर्जन गरेको सम्पत्ति गुमाउनु अर्थात् नोक्सान बेहोर्नु पर्ने हुन्छ। यस अघिको भिडियोमा पनि सेयर बजारमा छिर्नु अघि जान्नै पर्ने केही टिप्स बारे बताएको थियौँ। यहाँ सुरक्षित लगानीको बारेमा केही टिप्स राख्ने प्रयास गरिएको छ। यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु भएमा अवश्य तपाईलाई फाइदा हुनेछ भन्ने विश्वास लिएका छौँ। सेयर के हो? हामीलाई थाहा भएकै कुरा हो कि कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि पुँजीको आवश्यकता हुन्छ। ठूलो कम्पनी सञ्चालन गर्न दुई चार जनाको पैसाले मात्रै नपुग्न पनि सक्दछ, अथवा चलिरहेको कुनै कम्पनीलाई स्तर वृद्धि गर्न वा नयाँ योजना ल्याउनको लागि पैसा पर्याप्त नहुन पनि सक्दछ। यस्तो अवस्थामा हामीले स्थापना गर्न लागेको कम्पनीको पुँजी अर्थात् स्वामित्वलाई निश्चित इकाइहरूमा विभाजन गरेर लगानीकर्ताबाट पैसा सङ्कलन गर्न व्यवस्थित गरिएको आधिकारिक प्रक्रियाको एउटा स्वरूप नै स्टक अर्थात् सेयर हो। सेयरलाई नेपालीमा धितोपत्र पनि भनिन्छ र सानो वा ठूलो हिस्सा अनुसार कम्पनीको स्वामित्व धारण गर्नु नै सेयर खरिद गर्नु हो। तपाईले त्यसरी सेयर लिनु भनेको त्यो कम्पनीको मालिक हुनु हो। सेयर बजारमा सेयरको किनबेच हुन्छ। त्यस्तो खरिद बिक्री गर्न सघाउन नेपालमा नेपाल स्टक एक्सचेन्ज छ। विभिन्न कम्पनीको तपाई हामी जस्तै सर्वसाधारणसँग भएको लगानीको तथ्याङ्क यस्तो एक्सचेन्ज कम्पनीले राख्दछन् र कारोबार समयमा सेयर कारोवार गराउँदछन्। हाम्रो देशमा साताको 5 दिन अर्थात् आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजेदेखि साँझ 3 बजेसम्म सेयरको कारोबार हुन्छ, जहाँ सेयर ब्रोकरहरूको सहजीकरणमा सेयर खरिद बिक्री हुन्छ। ब्रोकर भनेको के हो? तपाईले स्टक ब्रोकर भनेको त सुन्नुभएकै होला, जसलाई धितोपत्र व्यवसायी पनि भनिन्छ र व्यवहारमा सेयर दलालको नाम बढी प्रचलित छ। तपाईसँग भएको कुनै कम्पनीको सेयर तपाईलाई बिक्री गर्न मन लाग्यो, अझ अर्को अर्थमा भनौँ तपाईलाई पैसाको आवश्यकता पर्यो, कम्पनी मन परेन वा कम्पनीले धेरै नाफा गरेर निकै ठुलो मूल्यवान कम्पनी बन्यो र सेयरको माग ह्वात्तै बढेर भाउ निकै उच्च भयो र नाफा खान मन लाग्यो वा अरू केही कारणले तपाईले आफूसँग भएको हिस्सा अर्थात् सेयरलाई अरूलाई दिन मन लाग्यो भने त्यस्तो सेयरको खरिद बिक्री हुने बजार नै सेयर बजार हो, जहाँ सेयर दलालको माध्यमबाट कारोबार गरिन्छ। लगानीकर्ता र कम्पनी बीचको पुलको काम गर्ने निकायलाई ब्रोकर भनिन्छ। सेयर बजारमा मध्यस्थकर्ताको आवश्यकता पर्छ, त्यो काम गर्ने संस्था नै स्टक ब्रोकर हो। मध्यस्थकर्ता अर्थात् सेयर ब्रोकर बिना तपाईले सिधै सेयरको कारोबार गर्न पाउनुहुने छैन। हाल नेपालमा अनलाइन प्रणाली सुरु भए यता त्यस्ता ब्रोकरहरूसँग युजर नेम लिएर आफैले कारोबार गर्न भने थालिएको छ। सेयर ब्रोकरले कारोबार गरे गराए बापत तोकिए अनुसार कमिसन लिने गर्दछन्। आइपिओ सेयरको प्राथमिक निष्कासन भनेको के हो? मानौ तपाईहरू केही व्यक्ति मिलेर कुनै एक कम्पनीको स्थापना गर्नुभयो, तर पैसाले पुगेन भने निश्चित मापदण्डको आधारमा सर्वसाधारणबाट पैसा सङ्कलन गर्न पाउनुहुनेछ। निश्चित प्रक्रिया पूरा गरेपछि सर्वसाधारणबाट पैसा सङ्कलन गर्न पहिलो पटक जारी गरिने प्राथमिक सेयर निष्कासन नै आइपिओ हो। पहिलो पटक सार्वजनिक गरिने सेयर साधारण सेयर हो भने त्यसपछि कारोबार हुने सेयर दोस्रो बजारको सेयर सेकेन्डरी सेयर हो। सेयरमा लगानी गर्ने बित्तिकै फाइदा हुन्छ त? यसको कुनै ग्यारेन्टी भने हुँदैन। त्यसैले तपाईसँग भएको जगेडा पैसा मात्रै सेयर बजारमा लगानी गर्नुहोस् भनेको कम्तीमा 6 महिना वा 1 वर्षसम्म आवश्यक पर्दैन भन्ने लागेको पैसा मात्र सेयर बजारमा लगानी गर्ने हो। किनभने सेयर बजारमा गरेको लगानी आजको भोलि नै ह्वात्तै बढ्छ भन्ने नै हुँदैन। यसको प्रतिफलको लागि केही समय कुर्नुपर्ने पनि हुन सक्दछ। ऋण लिएर सेयरमा लगानी गर्नुभएको हो भने थोरै फाइदा भएको बेलामा पनि बेचिदिनु राम्रो मानिन्छ, तर ऋण लिएर सेयरमा लगानी गर्नु बुद्धिमानी भने होइन। कतिपय अवस्थामा कम्पनी घाटामा पनि जान सक्दछ र लामो समयसम्म पर्खनु परेको खण्डमा ऋणको ब्याजले आर्थिक बोझ बढाउँदछ। सेयरमा लगानी गरे बापत सेयरधनीहरूले प्रत्येक वर्ष कम्पनीको वित्तीय कार्य सम्पादन वा मुनाफाको आधारमा लाभांश प्राप्त गर्दछन्। कुनै पनि कम्पनीले गरेको व्यवसायबाट नाफा या घाटा हुन्छ। आफूले गरेको लगानीको अनुपातमा उक्त घाटा वा नाफा दुवैको हिस्सेदार हुन मन्जुर भई गरिएको लगानीको अंश सेयर हो। त्यसैले तपाई कम्पनीको नाफाको मात्र होइन कि घाटाको पनि उत्तिकै हिस्सेदार हुनुहुनेछ। जस्तै मैले 800 रुपियाँमा किनेको अहिले 400 रुपियाँ भयो, अब यो अन्याय भयो भनेर तपाईले कहीँ कतै गुनासो गर्न पाउनु हुँदैन, किनभने 800 को 1600 हुँदा पनि तपाईकै हो र 400 रुपियाँ हुँदा पनि तपाईकै हो। सुरक्षित लगानी कसरी गर्ने? पहिला तपाईले सेयर किन्न लागेको अर्थात् लगानी गर्न लागेको कम्पनीको सम्पूर्ण विषयमा जानकारी लिनुहोस्। वित्तीय, संस्थागत तथा बजार अवस्था सहित सम्पूर्ण वित्तीय अवस्था हेर्नुहोस्। विदेशमा पनि 3-3 महिनामा कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गर्दछन्। नाफा घटेको, प्रति सेयर आम्दानी घटेको कम्पनीको सेयर खरिद गर्नु अगाडि सोच्नुहोस्। अर्को कुरा, कुनै कम्पनीको सेयर एक्कासी उच्च बिन्दुमा पुगेको छ भने पनि त्यो अवस्थामा सेयर नकिन्नुहोस्, किनभने सस्तोमा किनेकाहरूले बेचिरहेका हुन्छन् र मागभन्दा बढी आपूर्ति भएपछि अर्थतन्त्रको सामान्य सिद्धान्त अनुसार नै मूल्यमा गिरावट आउँछ नि। सस्तोमा सेयर किनेर बसेकाहरूले भाउ बढेको बेलामा बेच्दछन् भन्ने कुरा सेयर बजारमा आफूले पनि गर्ने र अरूले पनि गर्दछन् भन्ने बिर्सिन भएन। उसमाथि कहिलेकाहीँ हल्लाको भरमा वा प्रायोजित अफवाहमा सेयरको मूल्य बढेको पनि हुन सक्दछ। दीर्घकालीन सोच, आजको भोलि फाइदा हुन्छ भनेर होइन, कम्तीमा 6 महिना वा 1 वर्षको लागि लगानी गर्नुहोस्। कारोबार गर्नेहरू थोरै मूल्य तलमाथि हुँदा पनि अतालिएर सेयर बिक्री गरेको हुन्छन्। त्यसैले घाटा हुँदा आत्तिने र नाफा हुँदा हौसिने पनि गर्न हुँदैन। लगानीकर्ताको लागि एक दिनको कारोबारमा तलमाथि हुनु ठूलो कुरा होइन। उदाहरणको लागि करिब 500 रुपियाँ प्रति सेयरमा किनेको कम्पनीको सेयर मूल्य घटेर 400 मा बेच्दा त्यसको केही दिनमै मूल्य उकालो लागेर 800 भन्दा माथि पुग्न पनि सक्दछ। लगानीको विविधीकरण यो निकै महत्त्वपूर्ण विषय हो। सेयर लगानीबाटै अर्बपति बनेका अमेरिकी लगानीकर्ता वारेन बफेटको नाम त कतिले सुन्नुभएकै होला। उनको लगानीको एउटै मन्त्र भनेको लगानी विविधीकरण हो। यसले तपाईको सेयर लगानी एउटा घाटामा गए पनि अर्कोले धान्न सक्छ। त्यसैले सबै पैसा एउटै कम्पनीमा हाल्नुभयो भने त्यो कम्पनी डुब्यो भने तपाई पनि कम्पनीसँगै डुब्नुहुनेछ। त्यसैले सकेसम्म धेरैवटा कम्पनीको र अलग अलग सेक्टरको सेयर खरिद गर्नुहोस् ताकि एउटा कम्पनीको घाटा अर्कोले पूरा गर्न सकोस्। सेयर किन्ने उपयुक्त समय।
तपाई कतिखेर सेयर किन्ने भनेर सोध्नुहुन्छ भने मेरो सिधा जवाफ भनेको सबैभन्दा घटेको समयमा किन्नु नै भन्ने हो। सबैभन्दा न्यून बिन्दुबाट सेयर किन्नुभयो भने तपाईलाई धेरै फाइदा हुनेछ। त्यसैले सबै समय उच्च मूल्य भएको सेयर किन्नुभन्दा औसत रूपमा कम भएको तर कालान्तरमा फाइदा हुने कम्पनी छानेर सेयर किन्नुहोस्। त्यसैले धेरै महत्वाकांक्षी भएर सेयर किन्नुभन्दा अध्ययन गरेर पर्खी पर्खी सेयर किन्नुभयो भने तपाई साँच्चीकै सफल लगानीकर्ता बन्न सक्नुहुनेछ। नआत्तिने र नमात्तिने। आफूले सेयर किनेको भोलिपल्टै सूचक रातो हुँदा मन आत्तिनु स्वाभाविक हो। 3 दिनसम्म बजार घट्ने हो भने डिम्याट खातामा सेयर आएकै दिन पुनः बेच्न हतारिने प्रवृत्ति आम लगानीकर्तामा छ। बजारको प्रवृत्ति घट्ने र बढ्ने नै हो। घटेर बेच्ने हो भने सधैँ नोक्सान भइरहन्छ, तर घटेर पनि नबेच्ने हो भने त्यो वास्तविक नोक्सान हुँदैन। त्यसकारण बजारमा सेयर किनिसकेपछि केही घट्दैमा आत्तिनु हुँदैन। त्यसैगरी आज मैले सेयर खरिद गरेँ, भोलिपल्ट बढ्यो भने फेरि तुरुन्तै मात्तिएर बेच्नु पनि उपयुक्त हुँदैन। कहिलेकाहीँ कस्तो हुन जान्छ भने आफूले सेयर खरिद गर्दा वा बिक्री गर्दा विभिन्न कमिसनहरू, विभिन्न शुल्कहरूको कारणले गर्दाखेरि लागत बढी परेको हुन सक्छ र यस्तो अवस्थामा जोखिम नोक्सानी बेहोर्नुपर्ने अवस्था हुँदा सेयर बजारमा प्रवेश गर्ने व्यक्तिले नआत्तिने र नमात्तिने स्वभाव हुनुपर्छ भन्ने आत्मसात गर्नुपर्ने हुन्छ। अन्त्यमा सेयर बजार एकदमै संवेदनशील र जोखिमयुक्त क्षेत्र हो। कम्पनीहरूको सेयर मूल्यमा निकै उतार चढाव आइरहन्छ। त्यसैले तपाईले लगानी गरेको कम्पनीको विषयमा सधैँ सम्पर्कमा रहनुहोस्, अर्थात् कम्पनीको विषयमा अध्ययन गरिरहनुहोस्, सूचना प्राप्त गरिरहनुहोस्, कम्पनीसँग सम्बन्धित समाचारहरू अध्ययन गर्नुहोस्। तपाईले लगानी गरिसकेपछि तपाई त्यो कम्पनीको मालिक पनि हो। त्यसैले हरेक गतिविधिलाई नजिकबाट निहाल्नुहोस्। सकेसम्म कम्पनीको साधारण सभा र अन्य कार्यक्रमहरूमा सहभागी हुने बानी बसाल्नुहोस्। बुद्धि पुर्याइएन वा ध्यान दिन छोडियो वा लापरवाही गरियो र सेयर लगानीमा सुरक्षित भइएन भने त्यसबाट कंकाल बन्नुपर्ने अवस्था पनि हुन्छ। तपाई निकै नै नयाँ हुनुहुन्छ भने सरकारी बन्डहरू हुन्छन्, त्यस्तामा पनि लगानी गर्न सक्नुहुन्छ। सामान्यतया बन्डहरूको लगानी घाटामा जाँदैन भन्ने मानिन्छ। सेयर बजारको विषयमा सिक्नको लागि थोरै थोरै लगानीबाट सुरु गर्नुहोस् र राम्रा कम्पनीहरूमा लगानी गर्नुहोस्, सुरक्षित लगानी गर्नुहोस्, आफै मालिक बन्नुहोस्। तपाईहरू सबैलाई शुभकामना। कृपया यो च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।